एक्सिलेन्स कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी फोकस हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि भिजिट आउँदाखेरि हामीलाई डर लाग्ने होइन कि ए अब हामीले कुन हदसम्म चाहिँ चेन्ज गर्नुपर्छ, कति अपग्रेड गर्नुपर्छ, यो हाम्रो अपर्च्युनिटी हो भनेर हामी लिन्छौँ। अब अभियसली हाम्रो स्टुडेन्टहरूले प्र्याक्टिस गर्ने एरिया अल्का हस्पिटल नै भएको कारणले गर्दाखेरि बाहिरको स्टाफ लिनुभन्दा पहिला उनीहरू 3 वर्ष पढ्दा नै युज गरेको त त्यसमा फेमिलियर हुन्छन्, त्यहाँको नियमहरू जम्मै थाहा हुन्छ, प्रोसिडरहरू याद हुन्छ।
हो। हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हस्पिटललाई नै त्यो राम्रो हुन्छ भनेदेखि स्टुडेन्टहरूलाई पनि आफ्नै हस्पिटलमा काम गर्न पाएकोमा गौरव नै महसुस गर्छन्। अल्का हेल्थ इन्स्टिच्युटको प्राङ्गणमा नै हामीले दुईवटा हेल्प डेस्क राखेका छौँ।
राइट।
स्टुडेन्टहरू चाहिँ नि जो अल्का हेल्थ इन्स्टिच्युट चुज गरेर अथवा कोही पनि व्यक्ति कसरी भर्ने भनेर उहाँहरूले हेल्प माग्नुभएको उसमा उहाँहरूलाई नै अगाडि राखेर चाहिँ हामीले फर्महरू पनि भराइराखेका छौँ। कति पेरेन्ट्सहरूलाई चाहिँ थाहा छैन यो चाहिँ खालि भोकेसनल ट्रेनिङ मात्रै होला, यो एकाडेमिकमा चाहिँ हायर एजुकेसन जान पाउँदैन भन्ने त्यस्तो पेरेन्ट्सहरूमा स्टिल हाम्रा विद्यार्थीहरूको पेरेन्ट्सहरूलाई बोलाएर हामीले काउन्सिलिङ गऱ्यौँ।
हो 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 हो, म त्यही भन्दैछु।
देखाइदिए पछाडि उनीहरू बिचरा बच्चालाई कति यो चाहिँ छिटो जब गर्नलाई यहाँ नै पढ्न पर्यो, +2 पनि जोइन गरिराखेका हुन्छन्।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Alright, the program brought to you by Alka Hospital, we care to cure भन्ने नारा बोकेको ISO 9001 2015 certified हस्पिटलका रूपमा रहेको अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम यहाँहरूले श्रोता सुन्दै आइरहनु भएको छ हरेक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा। आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन भिडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा डाइरेक्टली हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ आजको यो विशेष एपिसोडलाई र सुन्न पनि सक्नुहुन्छ। र साथै हाम्रो पात्रो एपबाट पनि यहाँहरूले संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ र हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने त्यहाँ हामीले अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरका करिब 250 भन्दा बढी एक्सपर्ट डक्टर्सहरू को श्रृङ्खलाबद्ध हामीले तयार पार्दैछौँ, आर्काइभ तयार पार्दैछौँ। त्यो डक्टरसँगको, एक्सपर्ट डक्टरसँगको इन्टरभ्यू यहाँले इन्जोय गर्न सक्नुहुन्छ। र साथसाथै अब यो कार्यक्रममा आज पनि एकजना अतिथिका साथमा एकदमै प्रत्यक्ष उपस्थित भइसकेको छु। यहाँले हामीलाई हेर्न सक्नुहुन्छ डाइरेक्टली फेसबुक पेजमा र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजको यो विशेष कार्यक्रममा केही सोध्न चाहनुहुन्छ भने यहाँहरूले सोध्न पनि सक्नुहुन्छ। अतिथिका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, आज हाम्रो कार्यक्रममा को हुनुहुन्छ भन्ने बारेमा हामीले प्रोमो मार्फत पनि व्यापक जानकारी दिइसकेका छौँ कि आज हामीसँग हुनुहुन्छ अल्का हेल्थ इन्स्टिच्युट प्राइभेट लिमिटेड धोबीघाट ललितपुरकी प्रिन्सिपल तथा नेपालको नर्सिङ क्षेत्रमा विशिष्ट अनुभव हासिल गर्नुभएकी व्यक्तित्व मीरा खनाल आज हाम्रो अतिथिका रूपमा यहाँ उपस्थित हुनुहुन्छ। अब एसई पछिको प्राविधिक स्वास्थ्य शिक्षा सही गन्तव्य अनि आत्मनिर्भरको दीक्षा भन्ने नाराका साथमा अहिले यो सिटिभिटीबाट सम्बन्धन प्राप्त भएको यो 17 वर्षदेखि प्राविधिक शिक्षा अध्यापनरत आफ्नै 100 शैय्याको अल्का अस्पतालमा प्रयोगात्मक अभ्यास गराइने अल्का हेल्थ इन्स्टिच्युट प्राली धोबीघाट ललितपुरमा शैक्षिक सत्र 2082-83 का लागि PCL nursing, general medicine HA र मेडिकल ल्याब टेक्नोलोजी विषयमा अध्ययन गर्नको लागि अनलाइन आवेदन फारम अहिले खुलेको छ। हामीले यो बजाइ नै रहेका छौँ, यो हाम्रो एडभर्टिजमेन्ट। र अब त्यहाँ विशेषताहरूका रूपमा जस्तो अध्ययन अध्यापन तथा प्रयोगात्मक अभ्यासका लागि पर्याप्त भौतिक पूर्वाधारको सुविधासहितको आफ्नै अल्का अस्पताल र क्याम्पस भनिएको छ। सुविधा सम्पन्न पुस्तकालय, क्लासरुम, स्किल ल्याब, छात्रावासको व्यवस्था, दक्ष र अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने, सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल, अध्ययनरत विद्यार्थीहरूलाई 50% मेडिकल छुटको सुविधा, जेहेन्दार विद्यार्थीहरूको अध्ययन पश्चात रोजगारीको व्यवस्था, विविध विभागसहितको 100 शैय्याको आफ्नै अस्पतालबाट विगत 17 वर्षदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको। अनि सिटिभिटीको अनलाइन प्रणालीमा यो श्रावणको 26 गतेसम्म सोमबारसम्म दर्ता गर्न सकिन्छ। र विस्तृत जानकारीका लागि हामीले ठेगाना त दिइ नै रहेका छौँ र हामी स्क्रलिङमा पनि देखाइरहेका छौँ। र अवश्य पनि मीरा खनालज्यू आज हामीसँग उपस्थित हुनुहुन्छ। त्यसो त नेपालको नर्सिङ क्षेत्रमा उहाँले विशिष्ट योगदान दिनुभएको छ। Masters degree in nursing, child health nursing from Maharajganj nursing campus institute of medicine, Tribhuvan विश्वविद्यालय काठमाडौँबाट 2009मा उहाँले मास्टर्स डिग्री प्राप्त गर्नुभएको। यसबाहेक उहाँको वर्क एक्सपिरियन्सको कुरा गर्ने हो भने 1993, 1992देखि 93सम्म उहाँले स्टाफ नर्सको रूपमा ओम हस्पिटलमा सेवा गर्नुभयो। त्यसपछि गएर क्रमशः 1993देखि 1996सम्म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलमा स्टाफ नर्सका रूपमा रहनुभयो। 1998बाट 1999सम्म केएमसी टिचिङ हस्पिटल जोरपाटीमा रहनुभयो सिनियर स्टाफ नर्सका रूपमा। यसरी ग्रेजुअली 1999देखि लिएर 1999मा एनेस्थेटिक नर्सका रूपमा रहनुभयो उहाँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलमा महाराजगञ्जमा। र त्यस्तै 2001देखि लिएर 2004सम्म केएमसी यो टिचिङ हस्पिटलमा सिनामङ्गलमा सिस्टर इन्चार्जका रूपमा रहनुभयो। अनि त्यस्तै एसिस्टेन्ट लेक्चरका रूपमा रहनुभयो उहाँ श्री पुलचोक नर्सिङ क्याम्पस बनेपा काभ्रे पलाञ्चोकमा 2004देखि 2005सम्म। त्यस्तै 2005देखि 2010सम्म लेक्चरर रहनुभयो नेपाल इन्स्टिच्युट अफ हेल्थ साइन्सेसमा। र त्यस्तै प्रोग्राम कोअर्डिनेटरका रूपमा पिबिबिएनमा सञ्जीवनी कलेज अफ मेडिकल साइन्समा 2010बाट 13सम्म रहनुभयो। 13मा उहाँ एचओडी हेड अफ डिपार्टमेन्ट हुनुभयो अल्का हस्पिटल प्राइभेट लिमिटेडको कलेजतर्फ। र अहिले 2014देखि क्रमशः करिब एक दशक भयो उहाँको यात्रा प्रिन्सिपलको रूपमा अल्का हेल्थ इन्स्टिच्युटमा हुनुहुन्छ। अब त्यसो त उहाँले विभिन्न ट्रेनिङहरू पनि प्राप्त गर्नुभएको छ, पर्सनल डेभलपमेन्टतर्फ, ट्रेनिङ अन इसेन्सियल नियोनाटल केयरका रूपमा, त्यस्तै एडभान्स लाइफ सपोर्टका रूपमा विभिन्न वर्कसपमा पनि उहाँले ट्रेनिङ लिनुभएको छ। सिम्पोजियम अन म्यानेजमेन्ट अफ पोइजनिङदेखि लिएर विभिन्न हार्ट फेलियरका सिम्पोजियमका एनेस्थेसियाका ट्रेनिङ पनि लिनुभएको छ। त्यस्तै पब्लिकेसन्सतर्फ पनि उहाँका लेखहरू पनि प्रकाशित हुने गर्छन् बेला बेलामा। Leadership and management in nursing second edition उहाँका भनौँ न कृतिका रूपमा। त्यस्तै अब फर्स्ट र सेकेन्ड एडिसन उहाँले ल्याउनु भएको छ leadership and management in nursing. र त्यस्तै अब overview of nursing education, education news नेपालमा, एजुकेसन फर इनोभेसनमा उहाँको प्रकाशित भएको छ। Nursing is more than a profession उहाँको रिपब्लिकामा प्रकाशित भएको छ 2016मा। नर्सिङ पेसा स्वास्थ्यको अपरिहार्य पाटो भनेर अन्नपूर्ण पोस्ट लगायतका विभिन्न पत्रिकामा पनि उहाँको प्रकाशित हुँदै आएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मीरा खनालज्यू, welcome to our show Alka all cure. यहाँलाई स्वागत छ madam.
Thank you sir, thank you.
नमस्ते।
नमस्ते।
सर्वप्रथम त सुरु गरौँ म्याडम, यो अल्का अस्पतालद्वारा सञ्चालित यो अल्का हेल्थ इन्स्टिच्युटको स्थापना यो कहिले र किन भयो र यसको मूल उद्देश्य के हो होइन, यसले विगत 17 वर्षको यात्रामा के मान्नुहुन्छ कि कस्तो परिवर्तन र उपलब्धि हासिल गरेको छ?
हजुर, अब यो अल्का हेल्थ इन्स्टिच्युटको चाहिँ नि 19 इयर्सको हिस्ट्री छ। जब अल्का अस्पताल भयो त्यस पछाडि चाहिँ नि 2065 सालमा चाहिँ पिसिएल नर्सिङ सिटिभिटीबाट एफिलिएसन भएर गऱ्यो। त्यस पछाडि 2067 सालमा चाहिँ नि युनिभर्सिटीको पूर्वाञ्चल युनिभर्सिटीको प्रोग्राम थियो, तर हाल चाहिँ नि अहिले सिटिभिटीको मात्रै प्रोग्राम रन भइरहेको छ। किन त भन्दाखेरि मेडिकल एजुकेसनको पोलिसीले चाहिँ नि 100 बेड भएको हस्पिटललाई चाहिँ नि आइदर अब युनिभर्सिटीको प्रोग्राम आइदर सिटिभिटीको भन्नेको भएर हामीले चाहिँ नि अहिले सिटिभिटीको प्रोग्राम मात्रै रन गरेका छौँ। भर्खरै छोडेका छौँ हामीले ब्याचलर प्रोग्राम चाहिँ नि।
ए ब्याच के कारण भन्नुभयो?
हजुर, जुन मेडिकल पोलिसी, मेडिकल एजुकेसनको पोलिसीको कारणले गर्दाखेरि हाम्रो अब अल्का हस्पिटल चाहिँ 100 बेडको हस्पिटल हो।
हजुर,
हामीले चाहिँ कि चाहिँ युनिभर्सिटीको प्रोग्राम चलाउन पाइयो कि भनेदेखि सिटिभिटीको, त्यो भएको भएर हामीले चाहिँ
युनिभर्सिटीको प्रोग्राममा जान सकिन्न म्याडम?
युनिभर्सिटीको प्रोग्राममा नै गयौँ। हामी 2 वर्ष चाहिँ नि हामीले यो पिसिएल नर्सिङलाई चाहिँ नि ब्रेक गरेर युनिभर्सिटीको ब्याचलर नर्सिङ हामीले गयौँ।
म पनि गएँ।
तर के त भन्दा स्टुडेन्टको नै भएन जम्मा। अब एमइसीको त्यो पोलिसी आए पछाडि पहिलो वर्ष 20 जना 40 कोटामा, त्यस पछाडि आएर 10 जना र लास्टमा त 4 जना। त्यसरी 4 जना भएपछि त अब यो धेरै चाहिँ नि अब अब्रोडको +2 पछाडि चाहिँ अब्रोडै जाने, अनिखेरि नर्सिङको नि धेरै जसो चाहिँ नि अब विदेशतिर नै अपर्च्युनिटी राम्रो भनेर पिसिएल नर्सिङ गरेर नै विदेश जाने भएपछि त ब्याचलर गर्ने स्टुडेन्ट नै भएन।
किन होला म्याडम यो जाने?
हामी चाहिँ त्यो कुरा हजुर एकदमै हजुर हजुर
यो त दुःखदायी कुरा हो होइन? भनेपछि तपाईँहरूले युनिभर्सिटीबाट अफिलिएट भएर जान पनि पाउनु भएको थियो, तर यहाँहरूले रोज्नुभयो सिटिभिटीबाट।
हजुर। सिटिभिटी किन त भन्दाखेरि कलेज सस्टेन गर्न सकिएन। हाम्रो त इच्छा थियो कि ब्याचलर त्यस पछाडि गएर मास्टर्स नर्सिङमा नै हाम्रो चाहिँ नि एडभान्स गरौँ, हामीले चाहिँ नि एउटा ब्रान्ड गरौँ भनेर हाम्रो सोचले नै हामीले सिटिभिटीको प्रोग्रामलाई ब्रेक गरेर युनिभर्सिटीतिर जान लागेको थियौँ, तर हामी सम्भव भएनौँ पोलिसीको कारणले गर्दाखेरि।
अब यो हजुर हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो, क्लियर कट कुरा गरिदिनु भयो यहाँले। अब जस्तो यहाँको शैक्षिक कार्यक्रमहरूमा पिसिएल नर्सिङ, HA र ल्याब टेक्नोलोजी विषय अध्यापन गराइने भनेर भनिएको छ होइन म्याम?
हजुर हजुर हजुर
यसको बारेमा विस्तृत जानकारी दिनुहोस् न। त्यसो भए अब हामी यता पिसिएल नर्सिङमा त आइहाल्यौँ होइन, कतिवटा कोठाहरू छन् यसमा अहिले, कति भर्ना हुन्छन् अहिले होइन, र एडमिसन क्राइटेरिया अथवा प्रोसेस के छ?
हजुर हजुर हजुर। अब लास्ट इयरसम्म चाहिँ नि यसमा चाहिँ इन्ट्रान्स एक्जामिनेसन हुन्थ्यो, त्यसमा पनि जिपिए अलिकति स्पेसिफिक फरक खालको थियो, इङ्ग्लिस, म्याथ र साइन्स मस्ट भनेर चाहिँ तोकिएको थियो भनेदेखि अहिले त्यो छैन। अब अहिले एसईई पास गरेर जिपिए 2 ल्याउनु भएका छात्र छात्राहरू इलिजिबल हुनुभयो र पहिलाको पर्सेन्टेज सिस्टममा हो भनेदेखि एसएलसी पास भएको जुनै पनि व्यक्तिले चाहिँ नि अप्लाई गर्न पाइयो र अनलाइन फारम जस्तो अब पहिला पोहोरसम्म चाहिँ नि हामीले चाहिँ नि के त भन्दाखेरि इन्ट्रान्स एक्जामिनेसन दिनु पर्थ्यो भनेदेखि यसपालिदेखि चाहिँ परेन।
अनलाइन फारम भर्नु पर्यो हजुर। ए सिधै एडमिट हुन पाइयो भर्ने?
जिपी हजुर अनलाइन फर्म भर्ने जिपिएको नै आधारमा जस्तो अब हाइएस्ट स्कोरले चाहिँ नि त्यो पायो।
जिपिए 2बाटै
हजुर जिपिए 2बाट अप्लाई गर्नु त पायो, तर कम्पिटिसन त हुन्छ नि त, किन बाटो चाहिँ खुल्ला भयो सबैको अलिकति इच्छा चाहिँ नि।
कम्पिटिसन त हुन्छ। हो हो, कोटा कति छ भन्नुभयो म्याडम?
जस्तो अब नर्सिङमा चाहिँ नि 40 कोटा छ होइन, अनिखेरि हेल्थ एसिस्टेन्ट अथवा जनरल मेडिसिन भन्छ त्यसमा पनि 40 कोटा र मेडिकल ल्याब टेक्नोलोजीमा चाहिँ नि 30 कोटा छ। अब यसमा नर्सिङमा चाहिँ नि 40 कोटामा चाहिँ नि लगभग अब फ्री कम्पिटिसन गर्ने चाहिँ नि जम्मा 22 कोटा मात्रै छ। किन त भनेर भन्दाखेरि यसमा चाहिँ स्कलरसिपको अनिखेरि जस्तो अब स्कलरसिपमा पनि क्लासिफाइड स्कलरसिप भनेर 3टा कोर्स छ, 3टा कोटा छ। अनिखेरि एउटा चाहिँ नि इन्टेलिजेन्स स्कलरसिप 4वटा त्यो भइहाल्यो। त्यसै गरेर अर्को अनमीबाट पनि आउने बाटो खुल्ला गरेको छ। अनमीबाट 10% भनेपछि 4जना अनमीबाट आउँछन्। अनिखेरि मेल नर्स 15% चाहिँ मेल नर्स पनि आउन सक्छन्।
ए ओके, मेल नर्स पनि आउँछन्।
त्यो गरेर टोटल अब 19 जना जस्तो यो नै भयो। अनि अर्को वर्गीकृत भनेर नि राखेको छ। वर्गीकृतमा चाहिँ नि जस्तो अब उनीहरू चाहिँ वर्गीकृत समुदाय जस्तो अब जनजाति अलिकति त्यस्तो उसको लागि चाहिँ नि पेइङ नै, तर उनीहरू चाहिँ प्राइभेट स्कुल पढे पनि त्यसमा पनि 4वटा कोटा राखेको छ।
ए राख्नु भएको छ भनेपछि यो
त्यो सिटिभिटीले नै तय गरेको हो, कलेजले होइन।
ए ओके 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 ओके, भनेपछि पिछडिएका जनजाति यो टाइपले पनि छ यहाँले वर्गीकृत जो जो संरक्षितहरूमा पढाएका छन् कोटामा, त्यो कोटा अनुसार पनि लिनुहुन्छ,
हजुर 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 हो हो हुन्छ। त्यो चाहिँ फुल पेइङ नै पर्यो त्यो, तर प्रायोरिटीमा चाहिँ उनीहरू आउन सके।
पेइङमै पर्यो, प्रायोरिटीमा आउन पर्यो। ए ओके, भनेपछि जम्मा जम्मै यो हाम्रो पिसिएल नर्सिङमा 40 कोटा फ्रीमा 22, अरू बाँकी भेरियस अब त्यहाँ भन्ने कुरा गर्नु।
40 कोटा अनि फ्री पेइङमा चाहिँ 22। अरू चाहिँ नि यो मैले एक्सप्लेन गरिहालेँ। हजुर
भनेपछि यहाँहरूले छात्रवृत्ति कुन आधारमा दिनुहुन्छ? जस्तो अहिले कुरा गर्नुभयो नि, यो छात्रवृत्तिको व्यवस्थाको कुरा गर्नुभयो, यो कुन आधारमा कतिजनाले पाउँछन्?
जस्तो अब यो सिटिभिटीले नै तोकेको हो, यो जम्मै उनीहरूले अनलाइन फर्म नै भर्छन् र सिटिभिटीले चाहिँ नि त्यहाँ इभ्यालुएसन गरेर उनीहरूले दिन्छ। त्यसमा अब क्लासिफाइड स्कलरसिप भनेर भने पछाडि चाहिँ जम्मै अब अन्डर प्रिभिलेज ग्रुपहरू, अब गरिबी, अब हलैया कमैया जुन हाम्रो त्यो सूचीकृत समुदायहरू र गभर्मेन्ट स्कुल पढेका तिनीहरूले प्रायोरिटीमा पाए भनेदेखि इन्टेलिजेन्स भनेको चाहिँ पहिला पोहोर सालसम्म चाहिँ नि यो इन्ट्रान्स एक्जामिनेसन टपरले पाउँथ्यो भनेदेखि यसपालि चाहिँ जिपिए हाइएस्ट जसले लिएर आयो उसले चाहिँ त्यो एक वर्षको लागि पायो। इन्टेलिजेन्स चाहिँ एक वर्षको लागि पऱ्यो।
ए जति आउँछन् त्यसमध्ये जो टपर हुन्छ होइन उसले पायो।
हजुर हजुर हजुर।
ए भनेपछि यो हिसाबले छात्रवृत्तिका कोटा कति छन्?
छात्रवृत्तिको कोठा चारवटा।
4वटा छन्। ओके, यो पनि राम्रो कुरा हो जुन 40 अन्डरमै पर्छ।
40 अन्डरमै पर्छ। एचएमा र नर्सिङमा चाहिँ सेम हो स्कलर, किनभने 40 कोटा नै भयो। 40 कोटाको 4जना चाहिँ स्कलरसिप।
हो। तर यता यहाँले भन्नुभयो जस्तो ल्याब टेक्नोलोजीमा भने
अब यो चाहिँ नि 30वटा कोटा हो।
30वटा कोटा हो।
30वटा कोटा भएको भएर दुईवटा ऊ भयो, दुईवटा चाहिँ नि क्लासिफाइड, एउटा चाहिँ नि ऊ भयो, एउटा इन्टेलिजेन्स।
ओके ओके, एकदमै राम्रो जानकारी दिनुभयो।
हजुर,
जस्तो प्रयोगात्मक अभ्यासका लागि 100 शैय्याको आफ्नै अस्पताल कतिको सहयोगी रहेको छ?
धेरै सहयोगी राखेको छ, धेरै सहयोगी भएको छ। किनभनेदेखि यो त हाम्रो आफ्नै हस्पिटलले नै जन्माएको इन्स्टिच्युट हो नि त होइन।
अल्का अस्पतालले
त्यही भएको भएर आफ्नो सन्ततिको सम्वर्धन गर्नको लागि त पेरेन्ट्सको निड हुन्छ र त्यो हामीले पाइराखेका पनि छौँ। हाम्रो विद्यार्थीहरू एकदमै खुसी छन् त्यहाँ प्र्याक्टिकल गर्न पाउँदाखेरि।
गर्न पाउँदाखेरि डाइरेक्ट हस्पिटलमै गएर होइन प्र्याक्टिस हुन्छ भनेपछि त त्यो अति राम्रो त के होला र म्याडम होइन?
हजुर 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 हजुर
एकदम राम्रो कुरा गर्नुभयो। जस्तो अब यहाँले के भन्नुभएको छ यो विज्ञापनमा भने स्किल ल्याब, पुस्तकालय, कक्षा कोठा, यो फेसिलिटी छ नि, छात्रावास जस्ता पूर्वाधारको व्यवस्था भन्नुभएको छ कि राम्रो व्यवस्था भनेर, यसको बारेमा भनिदिनु न, यो प्रिभिलेज कस्तो हो?
हजुर हजुर हजुर। अब पूर्वाधार भनेर भन्नाले एउटा चाहिँ क्लासरुम भयो होइन। अब 40जना अट्ने, वेल भेन्टिलेटेड, इन्फ्रास्ट्रक्चर राम्रो भएको र सिटिभिटीको मापदण्डलाई सम्हालेर जुन अब त्यसलाई ओके गरेर त्यसकै आधारमा त्यसकै मेजरमेन्टमा बनेका क्लासरुमहरू, अब लाइब्रेरी त्यही अनुसारको र हाम्रो स्किल ल्याबहरू पनि राम्रो छ है।
हजुर हजुर,
त्यसकै किन त भन्दाखेरि हामीले पछि सरेको ठाउँ भयो धोबीघाट, पहिला हामी हात्तीवनमा थियौँ, पछि उ गरेर चाहिँ हामीले त्यसकै रिक्वायरमेन्ट अनुसारको नै हामीले बनाएको छ।
बनाउनु भएको छ इन्फ्रास्ट्रक्चर होइन?
हजुर हजुर,
स्किल ल्याबमा समग्र कुराहरू छन् जति चाहिन्छन् स्किल डेभलपमेन्टका लागि होइन?
छ हुन्छ हुन्छ।
ओके,
किनभनेदेखि हाम्रो एनुअल भिजिट हुन्छ। भिजिटमा चाहिँ नि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि क्वालिटीलाई चाहिँ नि उ गर्छौँ। अब त्यसमा चाहिँ अब के के चेन्ज गर्नुपर्छ, हामी चाहिँ ओपन भएर हामी चाहिँ कसरी ग्रो गर्ने, अझै एक्सिलेन्स कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी फोकस हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि भिजिट आउँदाखेरि हामीलाई डर लाग्ने होइन कि ए अब हामीले कुन हदसम्म चाहिँ चेन्ज गर्नुपर्छ, कति अपग्रेड गर्नुपर्छ, यो हाम्रो अपर्च्युनिटी हो भनेर हामी लिन्छौँ।
110वटै कोटाका लागि छात्रावास छन्, छ उपलब्ध?
यस्तो हो, जस्तो अब प्राय पिसिएल प्रोग्रामहरूमा नर्सिङको र बाहिर भ्याली बाहिरकोहरू चाहिँ नि बस्न खोज्नुहुन्छ, सेक्युर उहाँलाई प्रायोरिटी दिने, भ्यालीभित्रको प्राय बस्नुहुन्न अहिले।
उहाँहरूलाई प्रायोरिटी दिइन्छ। ए प्राय बस्नुहुन्न।
हजुर
ओके, अब जस्तो तपाईँले दक्ष र अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने भन्नुभएको छ कि म्याडम, प्रशिक्षक छनौटका मापदण्ड कस्ता हुन्छन्, त्यहाँ कस्ता प्रशिक्षकहरू आउँछन्, मलाई यो कुरा क्लियर गरिदिनु न।
हजुर हजुर। अब बेसिक साइन्सको टिचरहरू जम्मै मास्टर्स गर्नुभएको, जुन सब्जेक्ट स्पेसलमा चाहिँ मास्टर्स गर्नुभएको छ। अनि त्यस पछाडि हाम्रो यो एचए र ल्याब चाहिँ नि 2075 सालमा आएको, पहिला नर्सिङ मात्रै थियो।
हजुर,
त्यस पछाडि त्यो बेलाको टिचरहरू अहिलेसम्म रिटेन भएर बस्नु भएको छ। किन त भनेर भन्दाखेरि
भन्दाखेरि त्यहाँको फेसिलिटी अथवा त्यहाँको राम्रो सबै होइन?
फेसिलिटी, हजुर हजुर, त्यो अनिखेर त्यस पछाडि त्यो बेलाको हाम्रो छनौट चाहिँ एकदमै राम्रो परेछ।
हजुर हजुर,
हामी त्यो कुरामा चाहिँ सन्तुष्ट छौँ। उहाँहरू चाहिँ नि पार्ट टाइम अरू अरू कलेजमा पनि गर्नुहुन्छ। त्यो भएको भएर टिचरको उसमा हामी एकदमै सन्तुष्ट छौँ।
ओके,
हजुर।
सन्तुष्ट हुनुहुन्छ, ग्रेट। अब शिक्षण पद्धति कतिको विद्यार्थी केन्द्रित र रिजल्ट ओरिएन्टेड छ भन्नाले सबै कोटाहरूमा कतिको रिजल्ट ओरिएन्टेड पाउनु भएको छ?
रिजल्ट राम्रो छ। यसमा चाहिँ किन त भनेर भन्दाखेरि कति कलेजहरूमा चाहिँ नि डिसिप्लिन इन्चार्ज भनेर राखेको छ, हामीहरूमा चाहिँ नि छैन। हामी चाहिँ के त भन्दाखेरि मान्छेलाई फोर्सफुल्ली स्ट्रिक्ट गर्नुभन्दा पनि तिनीहरूको मनोभाव बुझेर के समस्या परेर ऊ यस्तो डेभिएटेड भइराखेको छ त भनेर बोलाएर हामी काउन्सिलिङ गर्छौँ। त्यो काउन्सिल हजुर, हामी चाहिँ नि म आफै पनि त्यो काउन्सिलिङमा इन्भल्भ हुन्छु।
पर्सनली अब हजुर त प्रिन्सिपलै हुनुभयो।
अनि त्यस पछाडि भए नै पनि म आफू नै पनि पर्सनल पनि गर्छु।
Okay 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 okay,
अनि अर्को कुरा चाहिँ नि के त भन्दाखेरि जसरी स्कुलमा चाहिँ नि क्लोज मोनिटरिङ गरिन्छ, हाम्रो चाहिँ अब 3टा एसेसमेन्ट हुन्छ।
3टा एसेसमेन्टको रिजल्टको साथमा हामी प्यारेन्ट टिचर मिटिङ गर्छौँ है।
ए ओके,
किन त भन्दाखेरि यिनीहरू त भर्खर एसईई पास गरेर आएको स्टुडेन्ट, अलि कालो माटो नै, आलो माटो, काँचो काँचो माटो नै होइन, त्यो भएको भएर चाहिँ नि उनीहरूलाई अब विभिन्न घरको विभिन्न वातावरण, विभिन्न स्कुलको विभिन्न वातावरणबाट यिनीहरू आएका हुन्छन्, उनीहरूलाई त मोल्ड गर्न आवश्यक छ।
हो नि, एकदमै काँचो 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 माटो, हो, आलु नै हुन्, आएका हुन्छ, मोड गर्नुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि यिनीहरूको प्यारेन्ट टिचर मिटिङ, ओरिएन्टेसनदेखि यिनीहरूलाई चाहिँ नि एकदमै बुस्टअप गर्दै एजुकेसन, अब नलेज, स्किल र प्र्याक्टिसका कुराहरू, डिसिप्लिनका कुराहरूमा चाहिँ एकदमै मेहनत गरिरहेका छौँ र मेहनत अनुसार हामीले रिजल्ट नै पाइरहेका छौँ।
राइट राइट राइट, पाइरहेछौँ है।
हजुर,
जति निस्कन्छन् उनीहरू राम्रो प्रडक्ट निस्कन्छन्, यहाँलाई विश्वस्त छ होइन? चाहे त्यो अब यो भनौँ न हेल्थ एसिस्टेन्टको क्षेत्रमा जुन एउटा प्राविधिक ज्ञान हो होइन, पिसिएल नर्सिङ र ल्याब टेक्नोलोजी होइन, यहाँले आफै भनिहाल्नुभयो कि त्यो यहाँहरूको स्किल ल्याबै त्यहाँ छ भन्ने कुरा गर्नुभयो।
विश्वस्त छ। हजुर हजुर
वेल, यो राम्रो कुरा हो। जस्तो विद्यार्थीहरूलाई दिने जुन यो 50% मेडिकल छुटबारे स्पष्ट गर्नु न, यो कुन कुन सेवाहरूमा विद्यार्थीहरूलाई स्वयं छुट दिइन्छ, राम्रो कुरा गर्नुभएको छ क्या, मेडिकल सुविधा पनि दिने विद्यार्थीहरूलाई भनेर।
हजुर। अब यिनीहरू चाहिँ जसरी हामी चाहिँ नि हामी स्टाफहरू, इम्प्लोइ चाहिँ नि अल्का हस्पिटलको एउटा फ्यामिली भयौँ, उनीहरू इनरोल गरेपछि उनीहरू पनि हाम्रो फ्यामिली नै हो। त्यो भएको कारणले गर्दाखेरि 3 वर्षको अवधिभर उनीहरू बिरामी भयो भनेदेखि त कहाँ दूर दराजबाट आइरहेका हुन्छन्, त्यो पनि उनीहरूको लागि ठुलो राहत हुन्छ।
राइट, एकदम ठिक कुरा हो।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूले एडमिसन भएको टाइमदेखि 50% मेडिकल छुटको व्यवस्था छ। र अनिखेरि अब कलेजको प्राङ्गणमा नै हाम्रो ऊ भएको कारणले गर्दा, छात्रावास भएको कारणले गर्दाखेरि को बिरामी भयो के भयो, अब त्यहाँ सिक रुम छ एउटा, त्यस पछाडि ऊ हुनासाथ एम्बुलेन्स बोलायो, नजिकै छ वाकिङ डिस्टेन्समा, तुरुन्त उनीहरूको हेल्थको लागि पनि समस्या छैन।
छ, थाहा भइहाल्छ। यो के छ म्याडम, यो अहिले जस्तो फी स्ट्रक्चर कतिको भन्न मिल्छ, कस्तो छ? पिसिएल नर्सिङमा सालाखाला कति लाग्छ पढ्दा, हेल्थ एसिस्टेन्ट पढ्दा कति लाग्छ, ल्याब टेक्नोलोजी के अपेक्षित रूपमा यो महँगो हो कि सस्तो हो कि सुपथ हो कि के हो, यसका बारेमा क्लियर गर्नु न।
अब यो तिनवटा प्रोग्राममा चाहिँ नि 4,75,000 चाहिँ नि नर्सिङको लाग्छ, 3 वर्षको पढाइ हो यो, 3 वर्षको लागि।
3 वर्षको जुन रिजनेबलै हो,
हजुर, त्यसमा चाहिँ नि अब उनीहरूको एक्सपेन्सेस, पर्सनल एक्सपेन्सेस, बुक्स र युनिफर्म चाहिँ त्यसमा पर्दैन, नत्र भनेदेखि यसबाट चाहिँ नि उनीहरूले 3 वर्षको कोर्स सकाउँछन्।
गर्न पाउँछन्।
तर अब रिजनेबल भन्दा पनि यो चाहिँ सस्तो नै हो, धेरै 10 वर्ष जस्तो नै भयो त्यो सिटिभिटीले ऊ नबढाएको। र नै पनि अब हाम्रो चाहिँ आफ्नै हस्पिटल भएको कारणले गर्दाखेरि र अब नियमलाई मेचेर गर्नु पनि उचित हुँदैन, बरु सकेसम्म सिटिभिटीले नै तोकिदियो भनेदेखि सहज हुन्छ नि भनेर हामी चाहिँ तोकिएको मूल्यमा नै हामी पढाइराखेका छौँ।
हो। 4,75,000 पिसिएल नर्सिङ भन्नुभयो, एचएतिर
एचएको लागि 4,04,000। अनि हजुर हजुर, मेडिकल टेक्नोलोजीको लागि नै त्यस्तै त्यस्तै हो।
लगभग उही रेन्जमा आउँछ। अनि त्यस्तै अब यता सिएमएलटी
तर हामी यसमा चाहिँ नि अब विद्यार्थी स्पेसिफिक भएर कतिको गाह्रो छ उनीहरूलाई, कति स्टुडेन्टहरू चाहिँ यस्तो पनि थियो कि बाहिर काम गरेर उनीहरूले पढिराखेको रहेछ, अनिखेरि पढ्न नसकेर छोड्न लागेको स्टुडेन्टहरू किन एब्सेन्ट भयो भनेर बुझ्दाखेरि त उसको त्यो प्रब्लम रहेछ, त्यो रहेछ।
आर्थिक होइन कमजोरी
अनि उसलाई चाहिँ अल्का हस्पिटलमा नै जब लगाइदिएर कन्टिन्यू गरिराखेको त्यस्तो पनि छ।
त्यस्तो पनि छ।
किन त भने हामी त्यसरी इन्डिभिजुअल केयर गर्छौँ।
ए ओके ओके, ग्रेट, एकदम राम्रो कुरा सुनाउनु भयो म्याडम। भनेपछि अब ठिक छ, यहाँले भन्नुभयो ल 4-5 लाखको हाराहारीमा यो कोर्स सकिने कुरा गर्नुभयो। यसो हुँदाखेरि जस्तो जेएनआर विद्यार्थीहरूलाई अध्ययन पश्चात रोजगारीको व्यवस्था भन्ने कुरा पनि गर्नुभएको छ, यहाँ पनि कुरा ठोकिन्छ नि त होइन?
हो हो हो।
भनेपछि कस्तो छ त रोजगारीको पर्सेन्टेज कति राख्नु भएको छ, कस्तो छ त्यसको क्राइटेरिया, के भन्नुहुन्छ यहाँले?
अब अभियसली हाम्रो स्टुडेन्टहरूले प्र्याक्टिस गर्ने एरिया अल्का हस्पिटल नै भएको कारणले गर्दाखेरि बाहिरको स्टाफ लिनुभन्दा पहिला उनीहरू 3 वर्ष पढ्दा नै युज गरेको त त्यसमा फेमिलियर हुन्छन्, त्यहाँको नियमहरू जम्मै थाहा हुन्छ, प्रोसिडरहरू याद हुन्छ।
हो, हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हस्पिटललाई नै त्यो राम्रो हुन्छ भनेदेखि स्टुडेन्टहरूलाई पनि आफ्नै हस्पिटलमा काम गर्न पाएकोमा गौरव नै महसुस गर्छन्।
भने कति पर्सेन्टेज राख्नु भएको छ त्यस्तो रोजगारी?
त्यस्तै 10% जस्तो, 10% जस्तो।
10% जति रोजगारी बेस्टलाई दिने होइन?
हजुर, बेस्टलाई दिने कति त अब काम गर्दा गर्दै नै सेलेक्ट भइसकेका हुन्छन्, उनीहरूले अप्लाई नगरी नै ए काम गर्न आऊ भनेर बोलाउनु पर्ने स्थिति हुन्छ।
ए ओके, ओके, पर्फर्मेन्स अनुसार होइन।
त्यसमा त क्याटेगोरी अनुसार। हजुर, पर्फर्मेन्स।
भनेपछि त यो प्राय आफ्नै अल्का अस्पतालमै उपलब्ध हुन्छ यो रोजगारी कि अन्यत्र त यहाँले गर्नु अल्का
हजुर, होइन, अल्कामै, अल्काको लागि मात्रै, बाहिरको लागि होइन।
बाहिरको लागि होइन।
हजुर।
अब वेल एनिवेज, अब आफ्नै 100 शैय्याको अस्पतालमा गरिने जुन प्रयोगात्मक अभ्यासको कुरा हामीले गऱ्यौँ नि, त्यो प्रयोगात्मक अभ्यासले गर्दा कति चेन्जेस अथवा कति खुसी भएको पाउनु भएको छ? यो प्रयोगात्मक प्र्याक्टिकल गएर हस्पिटलमै गर्ने प्र्याक्टिसेसले कतिको उनीहरूलाई सजिलो पनि भएको छ?
अब यो चाहिँ प्रोफेसन नै स्किल ओरिएन्टेड भएको भएर यदि हाम्रो आफ्नो हस्पिटल नभएको भए पनि अरू हस्पिटललाई हायर गरेर पेमेन्ट गरेर हामीले लानु पर्थ्यो नै, तर अब आफ्नै हस्पिटल भएको भएर धेरै सहज भयो।
पर्नु जानु पर्थ्यो। त्यो त धेरै फाइदा भइहाल्यो। एकदम ठिक हो। जस्तो सर्वोत्कृष्ट नतिजाको कुरा पनि आउँछ क्या ठ्याक्क, अघि नै मैले यसलाई इलाबोरेट गर्न पाएको थिइनँ।
हजुर हजुर
सर्वोत्कृष्ट नतिजा कसरी अल्का हेल्थ इन्स्टिच्युटले ल्याउन सफल भएको छ, यसको उदाहरण अलिकति केही दिनुहुन्छ कि? सर्वोत्कृष्ट नतिजा विगतको पर्फर्मेन्सलाई हेर्दाखेरि सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भन्छौँ हामी, एडमा राखेका छौँ, यो कसरी ल्याउन सफल भएको छ?
हजुर हजुर। अब यसमा चाहिँ नि अब मेन गरी चाहिँ नि अब हामी चाहिँ सिटिभिटी टपर, यो टपर ऊ टपर भनेर भन्नु भन्दाखेरि पनि हाम्रा विद्यार्थीहरू चाहिँ कति पास भए होइन, त्यसै गरेर चाहिँ नि कतिले चाहिँ रोजगारी पाए, कहाँ कहाँ चाहिँ नि उनीहरू एब्जर्ब भइरहेका छन्, यिनीहरूको काम गर्ने उयोहरू मार्केटहरू चाहिँ नि कहाँ अब।
त्यो रेकर्ड हुन्छ?
हजुर, त्यो छ।
छ।
त्यसमा चाहिँ हामीले ट्रेसर स्टडी गरेका छौँ।
ए ओके, ट्रेस नै गर्नुभएको छ।
ट्रेसर स्टडी गरेका छौँ र यो ट्रेसर स्टडी हामीले पहिलादेखि नै गरिरहेका थियौँ, तर सिटिभिटीले यो पालिदेखि चाहिँ एकदमै स्ट्रेस दिएर चाहिँ यो ट्रेसर स्टडी गर्नुपर्छ भनेर आह्वान नै गरेको छ। त्यसको लागि हाम्रो लागि त यो नयाँ भएन। त्यो भएको कारणले गर्दाखेरि धेरै जसो अब अब्रोड नै छन् नर्सिङकाहरू।
Okay okay okay.
अनिखेरि अब कति अब एनजिओ आइएनजिओ थियो, अब आइएनजिओहरू धेरै बन्द भएको कारणले गर्दाखेरि अब तिनीहरू ब्याक टु हस्पिटल पनि आएका छन् भनेदेखि कति चाहिँ नि अब सरकारी सेवामा पनि कार्यरत छन्।
अहिले हालै युएसले गरेको उसमा पनि फरक परेको छ नि होइन?
हजुर हजुर।
युनाइटेड स्टेट्सले जुन प्रकारले होइन विभिन्न किसिमको युएस एडहरू रोक्यो, यसले पनि फरक पारेको छ।
हो हो, कति चाहिँ हजुर हजुर।
किन भन्नुभयो नि आइएनजिओ एनजिओतर्फ यसले पनि इफेक्ट पारेको छ, त्यसले पनि ब्याक भएका छन् भन्ने कुरा।
हो हो।
भनेपछि म्याडम यो एकदमै धेरै जेनरल राख्नु भएको रहेछ है, जस्तो 2 जिपिएबाट धेरैले पढ्ने अवसर चाहिँ पाउँदा रहेछन् यो बुझ्दाखेरि होइन, यो एसईबाटै जाने भनेको त त्यो डिमार्केसन त एकदमै कम हो नि त।
हजुर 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 हजुर। अब कति हाम्रोमा हजुर, तिनवटा प्रोग्राम छ हाम्रोमा। अब तिनवटामा अब धेरै ऊ चाहिँ नि नर्सिङको नै छ, तर अब जनरल मेडिसिन र मेडिकल ल्याब टेक्नोलोजीको पनि आफ्नै विशेषताहरू छन् कि यो आत्मनिर्भर बन्नको लागि यो सब्जेक्टहरू पनि कम चाहिँ नि छैन। तर पब्लिक नै त्यति अब अवेरनेसको कमी भएको कारणले गर्दाखेरि हामीले कसरी यो अवेरनेस गर्ने भनेर पाम्पलेटहरू बनाएर ऊ पनि गऱ्यौँ होइन। मेडिकल ल्याब टेक्नोलोजीको नि त्यस्तै राम्रो छ, तर पब्लिकहरू भन्दा पनि जुन यो टार्गेट ग्रुप स्टुडेन्टहरूलाई चाहिँ त्यति थाहा छैन। उनीहरू फर्स्टमा नर्सिङै पढ्ने, नर्सिङ नै पढ्ने भनेर भन्छन् होइन।
यहाँले भन्नुभयो जस्तो त्यो सिएमएलटीका कुरा गर्दाखेरि अथवा ल्याब टेक्नोलोजीको कुरा गर्दाखेरि र एचएको कुरामा पनि उत्तिकै स्कोप छ यहाँले भन्नुभएको होइन,
हजुर हजुर हजुर, तर आफूले एक्सप्लोर गर्न सक्नु पर्यो।
आफूले एक्सप्लोर गर्न सक्नु त्यो त डेफिनेटली त्यो त it matters होइन।
हजुर।
भनेपछि
अब नेपालभरिको आँकडा हेर्ने हो भनेदेखि 61वटा क्याम्पसमा नर्सिङको पढाइ हुन्छ होइन। इन्टु 40 गरेर गर्दाखेरि 2440 मात्रै एब्जर्ब हुन सक्छन् नर्सिङमा।
मात्रै हेर्नु न,
तर अब यत्रालाई त त्यो समेट्नलाई गाह्रो पर्छ होइन।
गाह्रो पर्छ, कम्पिटिसन त रहेछ।
अब कम्पिटिसन धेरै छ, बाटो मात्रै खुलाइदिएको हो, तर छान्निन त त्यहाँमध्येको धेरै छानिएर आउँछन्।
भनेपछि कोटा त पुरा हुन्छ नि म्याडम होइन?
कोटा हुन्छ, नर्सिङको कोटा पुरा हुन्छ। अब त्यो नर्सिङमा कोटा जो जो व्यक्तिहरू, जो जो स्टुडेन्टहरूले नर्सिङलाई चुज गरेर पढ्न इन्ट्रेस्ट गर्नुभयो, उहाँहरूले नाम निकाल्नुभयो गर्नुभयो भनेदेखि सिटिभिटीको छनौटमा पर्नुहोस्, उहाँहरूको लागि शुभकामना छ होइन। त्यो एकदमै राम्रो, आफूले सोचेको बुझी नबुझी नर्सिङ भनेर लाग्यो छ नि। कोही चाहिँ एकदमै नर्सिङमा उ गरेर यता मेडिसिन फिल्डतिर जाने भनेर नबुझी पनि लागेको हुन्छ, कोही विदेश जाने भनेर लागेको छ, कोही पेरेन्ट्सको प्रेसरले लागेका हुन्छन् होइन। फर्म त भर्नुभयो, तर त्यसमा सेलेक्ट हुनु भएन भनेदेखि don't worry, त्यसको लागि काउन्सिलिङ गर्ने हामी छौँ कि कस्ता कस्ता उहाँहरूले चुज गर्नुभएको सब्जेक्टसँग नियर टु कम्प्याटिबल सब्जेक्टहरू छन् नि त, त्यसमा चाहिँ कुन हुन्छ त, उहाँले किन नर्सिङ रोज्नु भएको थियो र त्योसँग कम्प्याटिबल मेडिकल ल्याब टेक्नोलोजी छ कि जनरल मेडिसिन छ, त्यो चाहिँ नि हामी काउन्सिलिङ गरेर उहाँहरूलाई नै डिसिजन गर्न दिन्छौँ।
ओके ओके, भनेपछि यहाँले ठिक भन्नुभयो, पिसिएल नर्सिङमै नाम निस्केन भने पनि केही छैन, त्यो दुईटा सिमिलर सब्जेक्टमा पनि उत्तिकै स्कोप छ भने यहाँले काउन्सिलिङ गर्ने कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो।
हजुर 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 हजुर
खैर एनिवेज, जस्तो विद्यार्थीहरूलाई के कसरी यो कहिलेसम्म अनलाइन प्रणालीमा फर्म भर्न सक्छन्? अहिले हुन त यहाँले भन्नुभएको छ श्रावणको 26 गतेसम्म, यो अन्तिम सोमबारसम्म म्याद दिनुभएको छ होइन?
हजुर हजुर।
यो अनलाइन आवेदन दिँदा नि म्याडम कतिको सरल वा दुरुस्त छ?
अब यो चाहिँ नि एउटा यत्रो यो बेलामा डिजिटलाइज गर्न लागेको त एकदम राम्रो राम्रो इनिसिएसन हो, तर फेमिलियर छैन नि त, स्टुडेन्टहरू फेमिलियर छैनन् त्यति, कतिले गरिरहनु पर्ने भएको छ, कतिले चाहिँ अब डकुमेन्टहरू छुट्यो गऱ्यो भनेदेखि त्यो अब आफ्नो इन्डिभिजुअल लगइन होइन, त्यो भएको कारणले गर्दाखेरि कतिले छुटाउनु भएको, छुटाउँदाखेरि पनि अब मेलमा आउने यो छुट्यो भनेर अब हेर्न नजान्ने होलान् कति, त्यो भएको भएर जति दरखास्त चाहिँ नि त्यो अप्रुभ हुनुपर्ने त्यो नहोला कि भन्ने हामीलाई पिर।
राम्रो हो त्यो त, यो त हरेक कुरामा भइसक्यो। अलिकति त्यही त, त्यही त। हो, राइट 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 राइट।
एक त स्टुडेन्ट पाउनलाई गाह्रो छ किनभने धेरै ढिला फर्म खुल्यो, प्लस टूमा गइसके, तर अब यही प्राविधिक शिक्षा नै भनेर बसेको स्टुडेन्टहरू मात्रै आउने हुन्।
यो गाह्रो खुल्यो हो।
अब यसमा पनि एररले बाई मिस्टेक उनीहरूले त्यो भएन भने चाहिँ अलिकति ऊ हुँदैन, त्यो भएको कारणले गर्दाखेरि हजुर छैन।
अझै युज टु भइसकेका छैनन् यो होइन अनलाइनको। हुन चाहिँ राम्रो हो यो, फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हामी अनलाइनमा जान्छौँ होइन, यसरी हो, त्यस कारणले गर्दा राम्रो चाहिँ हो, तर विभिन्न किसिमका च्यालेन्जेस छन् यसमा।
हजुर फर्स्ट टाइम भयो। हजुर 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 हजुर। अनि त्यही भएको भएर हामीले चाहिँ के आह्वान गरेका छौँ त भन्दाखेरि अल्का हेल्थ इन्स्टिच्युटको प्राङ्गणमा नै हामीले दुईवटा हेल्प डेस्क राखेका छौँ।
राइट,
स्टुडेन्टहरू चाहिँ नि जो अल्का हेल्थ इन्स्टिच्युट चुज गरेर अथवा कोही पनि व्यक्ति कसरी भर्ने भनेर उहाँहरूले हेल्प माग्नुभएको उसमा उहाँहरूलाई नै अगाडि राखेर चाहिँ हामीले फर्महरू पनि भराइराखेका छौँ। अब त्यसमा चाहिँ नि अब सुरुमा चाहिँ नि अब कतिलाई अझै पनि टाइम छ नि त होइन, 26 गतेसम्म छ, कसरी भर्ने होला भनेर ऊ छ भनेदेखि पहिला चाहिँ सिटिभिटीको वेबसाइटमा जाने, www.ctvt.org.np मा जाने, त्यस पछाडि गएर चाहिँ अनलाइन एप्लिकेसन भन्नेमा क्लिक गर्ने र त्यसका कमान्डहरूलाई युज गरेर हामीले इन्फर्मेसनहरू राख्ने।
टाइम त छ, प्रशस्त छ।
अब कतिपय उयोहरू राख्नुपर्छ, सर्टिफिकेटहरू, फोटोहरू, अनिखेरि अब अरू जन्मदर्ता, नागरिकताहरू राख्न पर्छ। अब त्यसमा चाहिँ कुनै पनि छुट हुनु भएन। जम्मा 5वटा कुराहरू चाहिँ उनीहरूले थाहा पाउनुपर्छ। एउटा चाहिँ अब एउटा एसई पास हुनु पर्यो, जिपिए 2 भएको न्यूनतम।
न्यूनतम।
त्यसै गरेर अब पर्सेन्टाइल सिस्टमका पहिला एसएलसीको हो भनेदेखि एसएलसी पास भए पुग्छ। त्यसै गरेर अब दुईटा फोटो चाहियो। अनिखेरि अब उनीहरूको लब्धाङ्क पत्र, ओरिजिनल लब्धाङ्क पत्र र सर्टिफिकेटको चाहिँ स्क्यान कपी चाहियो कि त्यो अब फोटोकपीमा चाहिँ नि भएन होइन, त्यो किसिमको भयो। फोटो पनि 35 × 45 mm को चाहिँ नि फोटो चाहियो।
त्यो त बनाउन सकिन्छ
हजुर, त्यो नै रिकमेन्ड गरेको छ उनीहरूले। त्यो गरेर अनिखेरि उनीहरूले अब पेमेन्ट चाहिँ जम्मा 1000 रुपिज लाग्छ। 1000 रुपिज चाहिँ कसरी पेमेन्ट गर्ने त भन्दाखेरि कनेक्ट आइपिएस अथवा खल्ती डिजिटल वालेटबाट चाहिँ नि पेमेन्ट गरेर अनलाइन फर्म भर्न सक्ने छ।
मार्फत।
अनि अनलाइन फर्म भर्दा नि हतारेर त्यो अप्रुभ नगरिकन, जस्तो अब हामीले चाहिँ भ्यालिडेट गर्नु पर्यो, यो चाहिँ ठिक छ कि छैन भनेर हेरेर मात्रै सबमिट गर्नुहोला भन्न चाहन्छु म।
राइट। भनेपछि यहाँले अघि नै एउटा कुरा उठाउनु भएको थियो म्याडम, बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। यो जस्तो पुरानो पहिला पहिला एसएलसी पास गरेका अथवा कति एजसम्मकाले यो पढ्न पाउँछन् म्याडम, मलाई यो कुरा भनिदिनुहोस् न। जस्तो मलाई कुनै एउटा एज भएको मान्छेलाई, एजड मान्छेलाई पढ्न मन लाग्यो अरे ल, अनि उसलाई उसको एज सीमा तोकिया छ?
हजुर हजुर, त्यस्तो एज स्पेसिफिक भनेर चाहिँ नि छैन, तर अब एएनएमको उयोहरू, एएनएमको बहिनीहरू चाहिँ नि अलि एज भएको नै हुनुहुन्छ, विथ एक्सपिरियन्स 30-35 त्यस्तै आउनुहुन्छ।
मा पनि आउनुहुन्छ उहाँहरू यहाँको एक्सपिरियन्समा होइन?
हजुर हजुर, जुन हामीले अनमी कोटा भन्यौँ नि, अनमी कोटाको त्यो 4वटा कोटामा चाहिँ नि अलि एज भएको आउनुहुन्छ।
अनमी कोटा, अनमी कोटा। ए असिस्टेन्ट नर्स भएर उहाँ कहीँ बस्या हुनुहुन्छ, काम गरिसकेको,
काम गरिसकेको उनीहरू काममा त प्रोफिसियन्ट हुन्छन्, तर के त भन्दाखेरि अब डिग्रीको लागि।
डिग्री लिने कुरामा।
हजुर
राइट, एकदम क्लियर गरिदिनु यहाँले।
अब विद्यार्थीहरूलाई अझ विस्तृत जानकारी दिनको लागि के कस्ता सूचना प्रणालीहरू अपनाउनु भएको छ यहाँले मूलत, जस्तो भनौँ न अझ कुनै त्यस्ता सूचना प्रणालीहरू छन् विद्यार्थीहरूलाई बढी से बढी जानकारी दिनको लागि, जस्तो अहिले कुरा गर्नुभयो कि डेस्क पनि राखेका छौँ हामीले भन्नुभयो, त्यस्तै अब यहाँहरू आफ्ना फेसबुक अथवा अहिलेका विभिन्न पद्धतिहरूबाट यो सूचना प्रणाली मार्फत कति अगाडि जानुभएको छ?
हजुर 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 हाम्रो चाहिँ नि अल्का, हजुर हो, हामीले विगतदेखि गर्दै आएको, सहकार्य गर्दै आएको।
जस्तो अब रेडियो आहाकै यो कार्यक्रम पनि छ होइन, हामी पनि भनिरहेका छौँ, विगतदेखि गर्दै आएछौँ हामीले होइन।
हजुर।
त्यस्तै अरू यहाँहरूले जस्तो फेसबुक अथवा अहिलेका
अब अल्का हेल्थ इन्स्टिच्युटको चाहिँ हाम्रो फेसबुक पेज पनि छ।
पेज पनि छ,
अनिखेरि पहिलाको नै जुन हाम्रो Alka Institute of Medical Sciences जुन चाहिँ नि हाम्रो अल्का अस्पतालसँग नै कै नाममा थियो एम्स भनेर, त्यो पुरानो एज it is नै छ र त्यसमा पनि हामीले मेसेजहरू राखेका छौँ।
एम्स भनेर राख्नु भएको थियो, त्यो पुरानो छ,
र अब अल्का हस्पिटलबाट पनि केही एडहरू गरिएको छ।
गरिरहेको छ विविध
अनिखेरि यस्तो एडहरू त छ नै, तरै पनि अब हामीले चाहिँ के त भन्दाखेरि राम्रो काम गरियो भनेदेखि हाम्रो यो इन्फर्मेसनको सोर्स नै स्टुडेन्ट हुँदो रहेछन्। पहिला पहिलाका स्टुडेन्टहरूले यो कलेज राम्रो छ है भनेर त्यो गरेर उनीहरूको आफ्नो आफन्ततिरको छिमेकीहरूमा त्यसरी पनि आइराखेको छ।
माउथ टु माउथ
त्यो भएको भएर एउटा चाहिँ मेन कुरा चाहिँ स्टुडेन्ट पनि हो हाम्रो
हो एडको माध्यम चाहिँ एकदमै राम्रो क्वालिटी सेवा दियो भने त त्यो अनुसार गइन्छ।
एडको सोर्स चाहिँ।
त श्रोता तथा दर्शक, एकदमै महत्त्वपूर्ण कुरामा हामी जानकारी दिँदैछौँ, किनभने अल्का हेल्थ इन्स्टिच्युटले अहिले जुन धोबीघाट ललितपुरमा छ, त्यहाँकी प्रिन्सिपल आज हामीसँग हुनुहुन्छ मिरा खनालजी। उहाँले जानकारी दिइसक्नु भएको छ कि श्रावण 26 गतेसम्म यहाँहरूले अब अनलाइन प्रणालीबाट दर्ता गराएर जान सक्नुहुन्छ, जसमा विभिन्न कोटाहरू छन्। पिसिएल नर्सिङमा 40वटा, एचएमा पनि 40वटा, त्यसै गरी ल्याब टेक्नोलोजीमा 30वटा कोटाहरू। त्यो उनीहरूले हरिअप एकदम चाँडो गर्नुहोला र यहाँहरूको अभिभावकहरू वा श्रोता वा यस विषयसँग चासो राख्ने जो जतिले पनि हाम्रो यो कार्यक्रमलाई हेर्दै सुन्दै हुनुहुन्छ, उहाँहरूले यो मेसेज पनि फैलाइदिनु होला भन्दै अहिलेको लागि छोटो कमर्सियल ब्रेकतर्फ जाउँ र कमर्सियल पछि हामी पुनः आउनेछौँ। Stay tuned. SEE पछिको प्राविधिक स्वास्थ्य शिक्षा, सही गन्तव्य अनि आत्मनिर्भरताको दीक्षा।
प्राविधिक शिक्षा आजको आवश्यकता।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त विगत 17 वर्षदेखि प्राविधिक शिक्षा अध्यापनरत आफ्नै 100 शैय्याको अल्का अस्पतालमा प्रयोगात्मक अभ्यास गराइने अल्का हेल्थ इन्स्टिच्युट प्राली धोबीघाट ललितपुरमा शैक्षिक सत्र 2082-83 का लागि PCL nursing, general medicine HA र मेडिकल ल्याब टेक्नोलोजी विषय अध्ययन गर्नका लागि अनलाइन आवेदन फारम खुलेको छ।
विशेषताहरू:
अध्ययन अध्यापन तथा प्रयोगात्मक अभ्यासका लागि पर्याप्त भौतिक पूर्वाधार सहितको आफ्नै अल्का अस्पताल र क्याम्पस,
सुविधा सम्पन्न पुस्तकालय, क्लासरुम, स्किल ल्याब, छात्रावास लगायतको व्यवस्था।
दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने,
सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल।
अध्ययनरत विद्यार्थीहरूलाई 50% मेडिकल छुटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूलाई अध्ययन पश्चात रोजगारीको व्यवस्था।
विविध विभाग सहितको 100 शैय्याको आफ्नै अस्पतालबाट विगत 17 वर्षदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको।
सम्बन्धित विषय अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले सिटिभिटीको अनलाइन प्रणालीमा अल्का हेल्थ इन्स्टिच्युटको नाम छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
फर्म भर्ने अन्तिम मिति यही श्रावण 26 गते सोमबारसम्म।
विस्तृत जानकारीका लागि
अल्का हेल्थ इन्स्टिच्युट प्राली धोबीघाट ललितपुर। फोन नम्बर 5428957, 5421374, mobile number 9801207040, 9801206921। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
गुन्जन छ आकाश, धरती सूर्य र जुन। गुन्जन छ आकाश, धरती सूर्य र जुन। रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ। रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ। रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम अल्का अल क्योरमा। र अल्का अल क्योरमा आज हामीले विशेष जानकारी पनि दिइरहेका छौँ कि अहिले अल्का हेल्थ इन्स्टिच्युट धोबीघाट ललितपुरमा यो जुन श्रावण 26 गतेसम्म म्याद राखेर सोमबारसम्म यो विभिन्न विषयमा पिसिएल नर्सिङ, हेल्थ एसिस्टेन्ट र ल्याब टेक्नोलोजीमा भर्ना खुलेको छ। यहाँहरूले अनलाइन प्रणालीमा गएर भर्नुपर्ने हुन्छ। अब यसको बारेमा हामीले एडहरू पनि दिइरहेका छौँ र यसै सम्बन्धी जानकारी दिनको लागि आज हामीसँग अल्का हेल्थ इन्स्टिच्युट प्राइभेट लिमिटेड धोबीघाट ललितपुरकी प्रिन्सिपल हुनुहुन्छ मीरा खनालजी। उहाँसँग हामी कुराकानी गर्दैछौँ। करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। अब महत्त्वपूर्ण कुराहरूमा हामी अगाडि यहाँहरूलाई जानकारी दिन्छौँ। म्याडम, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। आज हामी एउटा विशेष महत्त्वपूर्ण कार्यक्रममा पनि छौँ। अब जस्तो यहाँ हाम्रा श्रोताले विराटनगरतिरबाट पनि जिज्ञासा राख्नु भएको छ हाम्रो यो कार्यक्रम सुनेर, होइन?
हजुर हजुर
उमेश रेग्मीजी, पौड्याल एमपीजीले उहाँकै प्रश्नसँग लगभग मेरो पनि सम्बन्धित प्रश्न छ र उहाँले अगाडि के भन्नुहुन्छ भने हालसम्म पनि अधिकांश स्वास्थ्य संस्थाहरूले सरकारले जुन यो सेवा सुविधा नर्सलाई दिनुपर्ने हो त्यो दिएका छैनन् भनेर एउटा उहाँको चासो छ। यसबारेमा भनिदिनु होला आजका अतिथिज्यूलाई, नमस्कार गर्छु म भन्नुहुन्छ। र त्यस्तै हाम्रो देशका स्वास्थ्य संस्थाहरूमा नर्सहरूको कमी भएको हो, दक्षता हासिल गरेका नर्सहरू विदेशतिर धमाधम गइरहेछन्, यसलाई सरकारले रोक्नु पर्दैन र खालि यो गएको भन्ने मात्रै भन्ने भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएको छ। अब हो, यो कुरा सही हो होइन, बेला बेलामा कि नर्सहरूलाई नेपालमा पर्याप्त तलब वा न्यूनतम तलब दिएर विदेश पलायन भएका खबरहरू आइरहन्छन्।
हजुर हजुर,
यो किन होला र यसलाई रोक्न के गर्नु पर्ला म्याडम? यो त एउटा दुःखदायी कुरा हो नि होइन, यसलाई त अहिले बेलैमै कन्ट्रोल गरेन भने त गाह्रो हुन्छ, भोलि भयावह हुन्छ।
गाह्रो हुन सुरु भइसकेको छ।
सुरु भइसकेको छ।
अब लगभग दक्ष जनशक्ति अथवा हायर एजुकेसन गरेको त नेपालमा नै पनि हुनुहुन्छ। किन त भन्दाखेरि स्वास्थ्य मन्त्रालयको 11औँ तहमा पनि नर्सिङको प्रतिनिधित्व छ अहिले है। त्यो भएको कारणले गर्दाखेरि जब अहिले चाहिँ नि जस्तो अब पहिला विदेश जाँदाखेरि चाहिँ ब्याचलर नगरिकन चाहिँ नि जान अलिक गाह्रो नै हुन्थ्यो। त्यो भएको भएर टु सम एक्सटेन्ट पिसिएलको स्टाफहरू चाहिँ नि नेपालमा नै रहनुहुन्थ्यो भनेदेखि अहिले एकदम सजिलो गरिदिएको छ। किन त भन्दाखेरि नर्सिङ प्रोफेसन चाहिँ नि इन्टरनेसनल लेभलमा चाहिँ इस्टाब्लिस भइसकेको छ र उनीहरूको चाहिँ नि कामलाई पनि उनीहरूले भ्यालिडेट गरिसक्यो। किन त भन्दाखेरि कोभिडको यत्रो उसमा यिनीहरूले यसरी काम गरेका छन् भनेर उनीहरूले मूल्य दिएका छन्, मान्यता दिएका छन्।
राइट, रेपुटेसन छ, मूल्य दिएका छन्।
तर त्यसको यहाँ चाहिँ कमी छ, नेपालमा चाहिँ कमी छ। यो चाहिँ नि अब भन्नलाई दुःख लाग्छ होइन। त्यो भएको भएर जसरी चाहिँ नि अब यो म्यान पावर त्यस्तो रिस्कमा काम गरेर ऊ गरिरहेका हुन्छन् उनीहरूले, त्यो अनुसारको पे स्केल चाहिँ नि छैन।
अब यसका लागि म्याडमको पर्सनल थट के छ, के गर्नु पर्ला म्याडम, कसो गर्दा सुध्रिएला, यहाँलाई के लाग्छ पर्सनली?
अब पहिला त अब गभर्मेन्ट लेभलबाट नै रिसर्च गर्नु पर्यो, हेर्नु पर्यो, आँकडाहरू निकाल्नु पर्यो, के कति स्यालेरीहरू पाइराखेको छ, कस्तो काम छ नर्सेसहरूको होइन, त्यो अनुसारको चाहिँ नि कामको मूल्य चाहिँ नि हुनुपर्छ। यो चाहिँ नि नेसनल लेभलको नै एउटा इस्यु भइरहेको छ। त्यत्तिकै विदेश चाहिँ नि गइरहेका छैनन् नर्सहरू,
त्यही त होइन, भोलि त अब सर्टेज हुन्छ भनेर भनिसक्नु भएको छ यहाँले, सुरु भइसकेको छ भनेर। यस्तो भयो भने त बर्बाद छ नि त अवस्था त, होइन?
बर्बाद छ। इभन युकेमा अब पिसिएल गरेर जुन यो अहिले होइन, युकेमा पिसिएल गरेर गएकोलाई एक वर्षे ब्याचलर प्रोग्राम खोलाइदिएछ।
युकेमा त हाई पेड हुन्छ भन्ने सुनेको थिएँ।
Not only for the nurses के एचएहरू पनि फर्म भर्न आइरहन्छन्। उनीहरूको चाहिँ नि अब हामीले कलेजले अप्रुभ गर्नुपर्छ नि त, ऊ 3 वर्षसम्म यहाँ पढेको हो, मिन्स चाहिँ नि अब उसमा इङ्ग्लिस मिडियममा पढेको हो भनेर जम्मै हामीले अप्रुभ गरेर पठाउनुपर्छ। उनीहरू किन त भनेर भन्दाखेरि उनीहरू ब्याचलर गर्न युके गइरहेका छन्। एक वर्षमा ब्याचलर कोर्स निकालिदिएको छ। त्यो ब्याचलर गरे पछाडि उनीहरूको चाहिँ रजिस्ट्रेसन नै हुनु नपर्ने, त्यो एक वर्षको कोर्स त उनीहरूकै कन्ट्रीको भयो नि त। त्यो भएको भएर त्यति सर्वसुलभ पारिदिएको छ विदेशमा।
एचए पढेर गए पनि पाइने भयो।
हजुर, पाइने भयो। त्यही भएको भएर मैले यहाँ के पनि दोहोऱ्याउँछु भन्दाखेरि not only for the nurses होइन, यो मेडिकल ल्याब टेक्नोलोजी र एचएलाई पनि अपर्च्युनिटी छ।
हो, एचए छ है।
यो चाहिँ नि अब प्रिभियसली नै नर्सेसको चाहिँ नि भयो, तर यो कुरा चाहिँ नि अब हामीलाई थाहा छ, हाम्रो स्टुडेन्टहरू चाहिँ नि हामीसँग कन्ट्याक्टमा हुन्छ नि त, त्यो भएको भएर यो जानकारी भएको।
अहिले आयो नि त त्यो कुरा। मैले त्यही सोध्न लागेको थिएँ क्या म्याडम, जस्तो आजको दिनमा मेडिकल ल्याब टेक्नोलोजी अथवा एचएका स्कोपहरू विदेशमा कति छ भनेर सोध्न लागेको थिएँ, यहाँले क्लियर गरिदिइहाल्नु भयो होइन?
हजुर, सुरु हुँदैछ, सुरु हुँदैछ, सुरु हुँदैछ।
झन् बढी हुन पो थाल्यो त, सुरु हुँदैछ।
अझै यो मेडिकल ल्याब टेक्नोलोजी जनरल यो एचए भन्दा पनि मेडिकल ल्याब टेक्नोलोजीको अझै राम्रो छ, अझै राम्रो छ।
अझै ठुलो डिमान्ड छ। एकदमै राम्रो कुरा। भनेपछि त अब यो अब म्यान पावरलाई रोक्ने काम कर्तव्य त सरकारको हो, तर पढ्यो भने यसरी ज्ञान प्राप्त भयो भने देश विदेशमा चारैतिर स्कोप छ।
हजुर, एकदमै छ। कुनै जमानामा हामी पिसिएल पढ्ने बेलामा बा नर्सको पे स्केल यस्तो, यो नर्सहरू चाहिँ नि धेरै भएर यहाँ नि बढी स्यालेरी खान्छन्, यहाँको नपुगेर अझ विदेश जान खोज्छन् भन्थे। अब अहिले सबभन्दा कम स्यालेरी कसको त भन्दा नर्सेसको छ त्यो नेपालमा।
नेपालमा
त्यो भएको भएर गभर्मेन्टले त यसलाई रोक्नलाई त होइन, यो चाहिँ कतिको इम्पोर्टेन्स म्यान पावर हो।
तुरन्तै हेर्नु पर्यो। यो केही न केही कन्सपिरेसी हो अथवा केही न केही कुराले बिग्रिएको भन्ने कुरा अनुमान गर्नुहुन्छ कि अब यो भगवान जानुन्, देशैका नेता जानुन् भन्नुहुन्छ?
अब त्यो पनि होइन, त्यो अब अलिकति उचित मूल्याङ्कनको अभाव।
अब वेल म्याडम, आगामी वर्षमा अल्का हेल्थ इन्स्टिच्युटले के कस्ता अरू नयाँ कार्यक्रम पनि सुरु गर्ने योजना बनाएछ? भविष्यको प्लानिङ केही छ त्यसो भए आजको यो कुरालाई इङ्गित गरेर हेर्दाखेरि?
अब अहिलेलाई चाहिँ नि अब हामी चाहिँ यो भर्खरै ट्रान्जिसनल फेज चाहिँ नि पास गऱ्यौँ। किन भन्दाखेरि अब त्यत्रो ब्याचलरको प्रोग्राम छोडेर पिसिएलमा आइरहेका छौँ, हामीलाई त दुःख लागेको छ नि त, एउटा फ्यामिलीको एउटा अङ्ग नै छुटेको जस्तो।
हजुर, आइरहनु भएको छ, हो नि, दुःख लागेको छ नि।
तर अब पिसिएलमा आएर हजुर हजुर, अनिखेरि अब पिसिएलको पनि अब हामीले फार्मेसी चाहिँ नि हामीले अप्लाई गरिराखेका छौँ।
अब त्यो पनि चोइसको कुरा थियो, तपाईँहरूलाई विकल्पै थिएन। ए ओके,
अब यसलाई अब टाइम लाग्ला र अब यो मेडिकल पोलिसीहरू चेन्ज हुँदै गएको खण्डमा पछि गएर ब्याचलर प्रोग्राम पनि हामी सञ्चालन गर्न सक्छौँ। किन त भन्दाखेरि उद्देश्य त एउटा मेडिकल कलेज नै इस्टाब्लिस गर्ने भन्ने उद्देश्य हो। यो त पोलिसीले यताउता गर्दा गर्दै धन्न हामीले चाहिँ क्वालिटी मेन्टेन गर्दै अगाडि बढिरहेका छौँ नि त।
ए भनेपछि यहाँहरूले टार्गेट मेडिकल कलेजसम्मको लिनुभएको छ।
थियौँ थियौँ, तर अब अहिले चाहिँ अलिकति रुमल्लिएको स्थिति, पोलिसीहरू चेन्ज भएर।
All the best, all the best. त्यो एकदमै राम्रो। तैपनि हामी त शुभकामना दिन्छौँ म्याडम, किनभने तपाईँहरूले अहोरात्र यो क्षेत्रमा लागि पनि रहनु भएको छ होइन।
हजुर
यो नहोला पनि भन्न सकिन्न, तर लागिरहनुपर्छ। जे होस् प्रयास त जारी छ नि।
हजुर, प्रयास जारी छ।
अल राइट, एकदम राम्रो कुरा हो। जस्तो नर्सिङ पेसामा अघि नै यहाँले के भन्नुभयो भने पुरुषको लागि कति पर्सेन्ट छुट्याएको कुरा गर्नुभयो, जस्तो 15% छुट्याएको भन्ने।
पुरुषको लागि 15%, 6 जना। हजुर,
अब मलाई यो भनिदिनुहोस् कि त्यो 15%हरूको कोटा पुरा हुन्छ त? जस्तो नेपालमा पुरुषहरूको कतिको आकर्षण छ, हुन अब विदेशमा हुन त संसारभरि पनि अलिकति स्केच नै छ भन्ने कुरा त सुनिन्छ। यो एक्चुअलमा के हो क्या? जस्तो अपेक्षित रूपमा हुन त नेपालमा टोटली अब नर्स भन्ने बित्तिकै महिला नै बुझिन्छ, हेर्नुहोस् पहिलादेखि हिस्ट्रीमा महिला नै थिए होइन।
पहिलादेखि अब हिस्ट्रीमा महिला नै थियो नि त। हजुर हजुर,
त्यस कारणले अहिले के छ, जस्तो नेपालमा पुरुष नर्सहरू यो 15% केटर हुन्छ, सबै फुलफिल हुन्छ?
15, नियर टु 15 भइराखेको छ।
हुन्छ है, आउनु त आइरहेछन्।
हुन्छ, आइरहेछ।
ए ओके, हजुर, उनीहरूको
किनभने अहिले त झन् बढी छ अवेरनेस उनीहरूको, किन त भन्दाखेरि टार्गेट त्यही विदेश नै जाने, विदेशमा गएर
ए ओके, त्यहाँ छ नि त कुरो। हजुर हजुर,
त्यो टार्गेटले पनि गरेको हुन्छ।
त्यो टार्गेटले पनि।
अनि त्यो अरू अब नर्सेसहरू नै भयो भने नि, मेल नर्स भयो भनेदेखि स्पेसल्ली ओटीमा, इमर्जेन्सीमा पनि हस्पिटलको लागि राम्रो नै हुन्छ।
हजुर हजुर।
हस्पिटलले पनि मेल नर्सहरू त्यसरी लिइराखेको छ। अनिखेरि अब अहिले त दायरा फराकिलो छ नि त, यिनीहरू अब एजुकेसन सेक्टरमा, एकाडेमिक सेक्टरमा जान पनि सक्यो।
नेपालका हस्पिटलले कति लिइरहेछन् मेल नर्सलाई?
अब भर्खरै सुरु भएको हो नि त, पहिला थियो, पहिला 2-3 ब्याच गरेर स्टप भएर फेरि भइसकेको हो, नयाँ ब्याच निस्किसकेको छैन।
कति होलान् म्याडम नेपालमा नर्सहरू, मेल नर्स?
मेल नर्सहरू अब 15% भनेपछि
होइन, टोटलमा कति होलान् जस्तो लाग्छ यहाँलाई?
ए ए ए ए त्यसमा अब 15% चाहिँ अलिक कम होला।
कम होला नै टोटलमा होइन?
7 50, हजुर, टोटलमा अहिलेको इन्टेकको टोटलमा जुन 15% भयो नि, 15%को हाफ जति होला, 7%।
हजुर। नेपालमा नर्सहरू कति छन्, स्टडी गर्नुभएको छ?
नर्सहरू त्यो अब आँकडा नर्सिङ काउन्सिलले उ गरेको छ, गरेको हुन्छ।
गरेको छ होइन? अब ल ठिक छ, म लगभग अन्तिम अन्तिमतिर आएँ म्याडम होइन। जस्तो अब त्यसो भए के बुझ्न सकियो भने पिसिएल नर्सिङ, एचए र जुन एउटा सिएम मेडिकल ल्याब टेक्नोलोजी भन्नुभयो, यसमा केटा र केटी दुवैलाई बराबर अवसर छ।
मेडिकल एचए र ल्याबमा मेडिकल ल्याब टेक्नोलोजी र जनरल मेडिसिनमा चाहिँ नि यति उता कोटा भन्ने छैन मेल र फिमेलको हकमा, नर्सिङमा मात्रै 15%।
बस नर्सिङमा मात्रै 15% मैले बुझेँ, मैले क्लियर।
हजुर
अब फाइनली पिसिएल नर्सिङ, एचए र मेडिकल ल्याब टेक्नोलोजीको सबभन्दा हायर अध्ययन गर्न चाहनेलाई कहाँसम्म पुग्ने फेसिलिटी छ अहिले? जस्तो नेपालमा उनीहरूले अघि न ब्याचलर अफ नर्सिङको कुरा गर्नुभयो, त्यो मास्टर्ससम्म पढ्न सुविधा छ पुरै?
हजुर, छ, किनभनेदेखि अब यिनीहरूको चाहिँ झन् यिनीहरूको दायरा फराकिलो छ।
जस्तो यहाँले पनि मास्टर्स गर्नुभएको छ,
हजुर, मेरो चाइल्ड हेल्थमा हो, तर अब उनीहरूको पनि जस्तो अब एचए पढेकोहरूले बिपिएच, बिफार्महरू पढ्न पायो भनेदेखि यता ल्याबको पनि मेडिकल ल्याब जस्तो अब +2बाट पनि बिएमएलटी पढ्न पायो कि भनेदेखि बिएमएलटी बराबर यिनीहरूले नै पढ्न पायो, ल्याब मेडिकल ल्याब टेक्नोलोजीले नि बिएमएलटी पढ्न पायो, +2 गरेकोले नि बिएमएलटी पढ्न पायो।
चाइल्ड हेल्थमा हो, पायो। ए ओके ओके ओके, राइट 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 राइट, एकदम राम्रो। भनेपछि जति हायर पिएचडीसम्म हुन्छ अध्ययन नेपालमै?
हुन्छ हुन्छ, नेपालमा चाहिँ हुँदैन। हजुर, नेपालमा भएको मलाई थाहा छैन, तर हुन्छ, सकिन्छ।
नेपालमा हुँदैन, तर यी तिनै विधामा पिएचडी गर्न सकिन्छ। ओके, राइट, that's great. भनेपछि त स्कोप त माथिसम्म छ नि त।
अब पिएचडी भन्नु नै अनुसन्धान त हो नि, आफ्नै सब्जेक्टको अनुसन्धान हो, त्यो भएको भएर।
अनि रिसर्च त हो, रिसर्च हो होइन, तर त्यो विधा नेपालमा खुल्या छैन
हजुर, अब अर्को एउटा जानकारी दिनुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के भनेदेखि कति पेरेन्ट्सहरूलाई चाहिँ थाहा छैन यो चाहिँ खालि भोकेसनल ट्रेनिङ मात्रै होला, यो एकाडेमिकमा चाहिँ हायर एजुकेसन जान पाउँदैन भन्ने त्यस्तो पेरेन्ट्सहरूमा स्टिल हाम्रा विद्यार्थीहरूको पेरेन्ट्सहरूलाई बोलाएर हामीले काउन्सिलिङ गऱ्यौँ, देखाइदिए पछाडि उनीहरू बिचरा बच्चालाई कति यो चाहिँ छिटो जब गर्नलाई यहाँ नै पढ्न पर्यो, +2 पनि जोइन गरिराखेका हुन्छन्।
भन्नु न। हो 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 हो, म त्यही भन्दैछु।
अनिखेरि यो चाहिँ नि एकाडेमिक कोर्स नै हो भनेर हामीले क्लियर गरिदिएपछि उता छोडेर यता कति राम्रो प्रोग्रेस गरेका हजुर एक्जाम्पल छन् हो नि।
छन्। त्यही त, त्यो हुनाले पनि मैले सोधेँ क्या, जति माथि पनि जान सकिन्छ नि त, मैले त्यो भन्न खोजेँ, यसको प्रशस्त स्कोप भन्ने पनि छ भन्ने कुरा।
हो,
वेल, अब म्याडम हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। अन्तिममा हाम्रा समस्त रेडियो आहार सुनेर बसिरहनुभएका हाम्रा श्रोतालाई, दर्शकलाई, जो हामीले लाइभ पनि हेर्नु भएको छ, यो रिगार्डिङ this अहिलेको जुन खुलेको छ एडमिसन, यसको विषयमा आधारित रहेर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब यो एसई दिएर बस्नुभएका भाइ बहिनीहरूलाई अनलाइन फर्म चाहिँ नि राम्ररी भर्नुहोला। केही समस्या भएमा चाहिँ नि त्यसको काउन्सिलिङको लागि र फर्म भर्नकै लागि पनि अल्का हेल्थ इन्स्टिच्युटले पहल गर्नेछ, यहाँहरूलाई फेसिलिटेट गरिराखेको छ भनेर चाहिँ म एकचोटि अल्का हेल्थ इन्स्टिच्युट भिजिट गर्नको लागि आग्रह गर्दछु।
हजुर, जुन धोबीघाट ललितपुरमा छ, यहाँलाई जानकारी गराइहालौँ श्रोता तथा दर्शक, त्यहाँ गएर यहाँले मजाले भिजिट गर्न सक्नुहुन्छ। अहिले भिजिटिङ सङ्ख्याहरू कति भइरहेछ म्याम? त्यो त्यसरी सोध्ने फ्रिक्वेन्टली सङ्ख्याहरू कति आएका छन्?
अब पहिलो दिनमा चाहिँ नि धेरै आएको थियो एकदमै, अब उनीहरू अनफेमिलियर भएर पनि। अनिखेरि त्यसमा चाहिँ हामीले नोटिसहरू पनि राखिदियौँ, कसरी कसरी गर्ने, जस्तो अब सिटिभिटीको वेबसाइटमा जाने, यो यो गर्ने, यो यो सामानहरू चाहिन्छ भनेर हामीले चाहिँ नोटिसहरू ठाउँ ठाउँमा राखिदिएको भएर उनीहरू आफूले नै, किन त भन्दाखेरि अब अहिले एसई दिएका स्टुडेन्टहरू त अलिकति इलेक्ट्रोनिक डिभाइसमा फेमिलियर नै छन्, त्यो भएको भएर कतिले चाहिँ आफैले गरेका छन्।
एकदमै छन्।
अब त हामीलाई शङ्का चाहिँ नि त्यही, अब कम्प्लिट गरे कि गरेनन्, उनीहरूको फर्म एक्सेप्ट हुन्छ कि हुँदैन, अब त्यो उसमा उनीहरूको मेलमा आएको उसलाई चाहिँ नि राम्ररी त्यो लिनु होला, रिसिभ गरेर त्यसलाई चाहिँ नि नपुगेको डकुमेन्टहरू पठाउने अथवा बुझ्नको लागि कलेज आउनुभयो भनेदेखि आफ्नो फर्म बिग्रिँदैन।
बिग्रिँदैन।
हजुर,
म्याडम, हामीले एउटा उपहार यहाँलाई दिएका छौँ, एउटा हाम्रो तर्फबाट सोभिनियर छ। Mira Khanal, principal, Alka Health Institute Private Limited, Dhobighat, Lalitpur, Nepal. All the best ma'am यहाँको उसका लागि है यहाँलाई।
thank you so much. र फेरि पनि सहकार्यको लागि म अपेक्षा गर्छु।
धन्यवाद, अल the best ma'am.
अहिलेसम्मको जे जति सहयोग पाएँ, thank you so much भन्न चाहन्छु।
एकदम। र अब यसका साथै श्रोता तथा दर्शक कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ र आजको कार्यक्रममा प्राविधिक रूपले सहयोग पुर्याइदिनु हुने प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूलाई फेरि पुनः पनि आग्रह गर्दै कि श्रावण 26 गते सोमबारसम्म अन्तिम म्याद रहेको छ। यहाँले कुनै पनि जानकारीमा दुविधा छ भनेदेखि यो अल्का हेल्थ इन्स्टिच्युटमा गएर, जुन धोबीघाट ललितपुरमा छ, त्यहाँ गएर मिरा खनाल म्याडमलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ। उहाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँले काउन्सिलिङ गर्नुहुनेछ, त्यहाँ काउन्सिलिङ अरूले पनि गर्नुहुनेछ र यति राम्रो भविष्य उज्जवल भएको क्षेत्रलाई भनौँ अभिभावकहरूले पनि एकदमै प्रोत्साहन दिनुहोला भन्ने अपेक्षाका साथमा आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। हवस् त, नमस्ते। Health is wealth. Thank you very much. SEE पछिको प्राविधिक स्वास्थ्य शिक्षा, सही गन्तव्य अनि आत्मनिर्भरताको दीक्षा।
प्राविधिक शिक्षा आजको आवश्यकता।
सिटिइभीटीबाट सम्बन्धन प्राप्त विगत 17 वर्षदेखि प्राविधिक शिक्षा अध्यापनरत आफ्नै 100 शैय्याको अल्का अस्पतालमा प्रयोगात्मक अभ्यास गराइने अल्का हेल्थ इन्स्टिच्युट प्राली धोबीघाट ललितपुरमा शैक्षिक सत्र 2082-83 का लागि PCL nursing, general medicine HA र मेडिकल ल्याब टेक्नोलोजी विषय अध्ययन गर्नका लागि अनलाइन आवेदन फारम खुलेको छ।
विशेषताहरू:
अध्ययन अध्यापन तथा प्रयोगात्मक अभ्यासका लागि पर्याप्त भौतिक पूर्वाधार सहितको आफ्नै अल्का अस्पताल र क्याम्पस,
सुविधा सम्पन्न पुस्तकालय, क्लासरुम, स्किल ल्याब, छात्रावास लगायतको व्यवस्था।
दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने,
सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल।
अध्ययनरत विद्यार्थीहरूलाई 50% मेडिकल छुटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूलाई अध्ययन पश्चात रोजगारीको व्यवस्था।
विविध विभाग सहितको 100 शैय्याको आफ्नै अस्पतालबाट विगत 17 वर्षदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको।
सम्बन्धित विषय अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले सिटिभिटीको अनलाइन प्रणालीमा अल्का हेल्थ इन्स्टिच्युटको नाम छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
फर्म भर्ने अन्तिम मिति यही श्रावण 26 गते सोमबारसम्म।
विस्तृत जानकारीका लागि
अल्का हेल्थ इन्स्टिच्युट प्राली धोबीघाट ललितपुर। फोन नम्बर 5428957, 5421374, mobile number 9801207040, 9801206921।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 5455543, 5970795। Alka Hospital, we care to care.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
अल्का अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा